यो धरानको विकास भुपुलाई बाइपास गरेर हुनै सक्दैन क्या। अब यहाँ यो बनाउँदै रहेको ट्याङ्की स्याङ्कीदेखि लिएर सबै कुरा उहाँहरूले त गरिराख्नु भएको छ, भइहाल्छ। त्यसको लागि
मैले सुनेको अलिकति के बजेटै अभाव भयो भन्ने सुनेको थिएँ।
होइन होइन छैन, त्यस्तो छैन। कसले भन्नु होइन, त्यो हामीले गर्ने होइन नि त, दाताले गर्ने हो। दाताले अब कहिले गो हेड भन्छ तहिले गर्ने हो नि त। दाता उहाँहरूले एउटा उहाँहरूको चाहिँ नि उसको संस्थाको एउटा लोगो चाहिँ राखिदिनुपर्छ भन्ने उहाँहरूको शर्त छ।
यो जुन किसिमको अहिले यो आर्थिक सहयोगहरू जुटिरहेछ नि होइन, डोनेसन आइरहेछ, यसको भोलि कसै कसैले प्रश्नहरू पनि उठाउन सक्छन् होइन, के खर्च कता गरिरहेछ, यसलाई कसरी अलिकति पारदर्शी अथवा व्यवस्थित गर्ने?
प्रश्न त केमा उठ्दैन त। अब यसको त त्यही हो, अब हाम्रो प्रोजेक्ट म्यानेजर दाइले लिइराख्नु भएको छ।
हजुर
जहाँबाट हामीले पाइप डाउनवर्डमा 90 डिग्रीमा त्यहाँ चाहिँ 25 मिटरको जुन हेड छ सर, इन्टेक स्ट्रक्चर छ सर।
भनेपछि इन्टेक कहाँनिर बनाउने तपाईँहरूले सोच्नु? त्यहाँ पो हो, म त यहाँ बित्थामा ढुङ्गा बोक्नु लागेको
सिसाउको फेदमा।
ए सकिन्छ सर,
छु, तर यो पनि सार्न सकिन्छ।
सकिन्छ
सकिन्छ
सकिन्छ सकिन्छ।
हजुर, यो चाहिँ अहिले हामीले हाम्रो यो सानो एउटा हाइड्रो पावर जस्तै अब नमुनाको लागि हामीले बनाउँदैछौँ। र यो हाइड्रो पावर भन्नाले यो चाहिँ।
जस्तै मेयर साहबले चाहिँ यो मिनि हाइड्रो पावरको कुरा उठाउनु भएको छ होइन, अब यहाँ चाहिँ कस्तो खालको हाइड्रो पावर बन्छ?
कि इन्टेक स्ट्रक्चरदेखि लिएर जुन ठाउँबाट पाइपलाई हामीले डाउनवर्ड डाइरेक्सन जहाँ चाहिँ 25 मिटरको हेड छ त्यहाँसम्मको ग्राभिटी फ्लो कति हुनसक्छ त भन्ने हामी स्टडीमा छौँ र त्यसको आधारबाट इन्टेक हामी डिजाइन गर्छौँ। माइक्रो हाबरको मिनी जुन माइक्रो हाइड्रो प्रोजेक्ट छ त्यसको लागि मिनिमम चाहिँ 5 किलोवाट हो, यहाँ चाहिँ 6 किलोवाट 7 किलोवाटसम्म जेनेरेट गर्न सकिन्छ भनेर भन्नुभयो।
देखेको नि त्यो रातो रातो तारको होइन, पानी लगेर पाइपमा त्यो त्यति।
ऊ त्यहाँ बोक्यौँ आधी ट्रक जति।
अलिकति म त आउँदैन, मेन्ती फोटो खिच्ने।
अलिकति प्राविधिक सजेस्ट गर्नु पर्यो, आउनु न यता।
वर्किङ ड्रेस निकाल्नु काम गर्नुपर्छ।
होइन, हुन्छ हुन्छ, यता काम गर्ने काम
यो सर्दु खोलामा मासतिर जाँदै हुनुहुन्छ हाम्रा मेयर साहब चाहिँ, किन के को लागि जाँदै हुनुहुन्छ त्यो मलाई जानकारी भएन, तर हामी उहाँ सँगसँगै पछि पछि जाँदैछौँ।
तर्क हो। अब त्यहाँ माथि त लगभग सिधै छ। यसो यहीँनिर हामीले नि अब छट्टसँगले
मेयर साहब, यता हामी कता हिँडेको अहिले?
अब हामी यो सर्दुबाट बिजुलीको प्रोटोटाइप भन्ने उसमा हिजो साथीहरूले हेरेका थिए, हाम्रो तर्क मगर्जीहरूले।
हजुर हजुर हजुर, अलिक माथितिर थियो।
त्यो चाहिँ हामी यहाँ यतैतिर बनाउने भन्ने हो। अब
मेयर साहब, यो आज जुन उपस्थिति रह्यो होइन, तपाईँले
भोपु सैनिकहरूसँग मिलेर हामीले मेरो स्तरबाट एउटा म निर्णय गर्छु,
हजुर
अनि एउटा केही एउटा विकासमा काम गर्ने एउटा बडी बनाउँछौँ हामी। उहाँहरू पनि अब विकास प्रेमी हुनुहुन्छ,
हजुर,
उहाँहरूलाई लिएर अब केही कुराहरू गर्नुपर्छ धरानले।
भनेपछि विकासको कुनै एउटा समिति जस्तै बोर्ड अथवा कुनै संरचना।
केही त्यस्तो केही बनाउँछु म, अब अलिकति सोचिसकेको छुइनँ।
हजुर
उहाँहरूसँग चाहिँ नि अब बसेर यो धरानको विकास भुपुलाई बाइपास गरेर हुनै सक्दैन क्या। अब यहाँ यो बनाउँदै रहेको ट्याङ्की स्याङ्कीदेखि लिएर सबै कुरा उहाँहरूले त गरिराख्नु भएको छ, आर्थिक सहयोग।
कति सहयोग गरिराख्नु भएको छ नि धरानको विकासको लागि होइन। यो धरानमा देखिने 90% घर भुपूले नै बनाएको हो है। अनि भुपू सैनिकलाई छोडेर धरानको विकास परिकल्पना गर्नु भनेपछि त्यो त सम्भवै छैन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ विकासको मूलधारमा ल्याउनका लागि मैले प्रयास गरेको छु र आज यो हाम्रो पहिलो भेला हो होइन। थुप्रै आउनुभएको छ, त्यहाँ तपाईँहरूले देखिहाल्नुभयो।
आजको यो भेला चाहिँ कति उपलब्धिमूलक रह्यो?
दत्त दाई जो यो प्रोजेक्टको एउटा उसमा हेरिराख्नु भएको छ, उहाँ आफै पनि भुपू हुनुहुन्छ। र आज के भन्नुभयो,
कतिको उपलब्धिमूलक भयो आजको यो भेला?
अत्यन्त अत्यन्त व्यवस्थित चाहिँ भएन, किनभने बगरमा हो होइन। अब बगरमा भएको मिटिङ भनेको व्यवस्थित हुने त कुरै भएन। तर उहाँहरूमा एक खालको हेर्नु न है, त्यति पाएको उमेरको अङ्कलहरू पनि हिँडेर आइराख्नु भएको छ होइन, असिन पसिन होइन। भनिसकेपछि उहाँहरूको एउटा चासो हेर्नु है, त्यसले गर्दाखेरि उहाँहरूलाई म सलाम गर्न चाहन्छु। अब हामी त्यहाँनिर त लगभग अब काम धेरै भइसक्यो होइन, त्यो अब भइ नै हाल्छ। अब यहाँनिर पनि हामीले गर्नुपर्छ, तर फेरि हाम्रो सम्बन्धित व्यक्ति तल जानुभयो,
जस्तो त्यो रिजर्भ ट्याङ्कीको काम चाहिँ कहिले सुरु हुन्छ? त्यहाँ जुन हामीले 2-2.5 लाख लिटर
त्यो भइहाल्छ, अब भइहाल्छ। त्यसको लागि
मैले सुनेको अलिकति के बजेटै अभाव भयो भन्ने सुनेको थिएँ।
होइन होइन छैन, त्यस्तो छैन। कसले भन्नु होइन, त्यो हामीले गर्ने होइन नि त, दाताले गर्ने हो। दाताले अब कहिले गो हेड भन्छ तैँले गर्ने हो नि त। दाताले गर्ने भनेपछि, दाताले गर्ने भनेपछि त हामीले गर्ने भए त अहिलेदेखि गर्दा ड्याङ्की ड्याङ भइ नै हाल्छ नि होइन।
जस्तो दाता भन्नाले त्यो फिक्स भइसकेको छ फल्नाले दिने भन्ने।
दाताले गर्ने भनेर भनिसकेको छ उहाँहरूले। गऱ्यो। हिजो हामी आएको पनि थियौँ कि दाताहरूसँगै आएको थियौँ, अनि उहाँहरूले एउटा उहाँहरूको चाहिँ नि उसको संस्थाको एउटा लोगो चाहिँ राखिदिनुपर्छ भन्ने उहाँहरूको शर्त छ। त्यो त उहाँहरू आफैले कन्सल्ट गर्ने हो।
सर, यो जुन किसिमको अहिले यो आर्थिक सहयोगहरू जुटिरहेछ नि होइन, डोनेसन भइरहेछ, यसको भोलि कसै कसैले प्रश्नहरू पनि उठाउन सक्छन् होइन, के खर्च कता गरिरहेछ, यसलाई कसरी अलिकति पारदर्शी अथवा व्यवस्थित गर्ने?
प्रश्न त केमा उठ्दैन त। अब यसको त त्यही हो, अब हाम्रो प्रोजेक्ट म्यानेजर दाइले लिइराख्नु भएको छ, उहाँले सबै हिसाब राखिराख्नु भएको छ।
हजुर।
र त्यही हो, अब यहाँनिर हामीलाई अब कसैले खाजा खानु भनेर पैसा दिएको छन् होइन, कसैले चाहिँ नि यहाँ दिने भनेको म्याक्सिमम् पैसा चाहिँ खाजा खानु भनेरै दिएको छन्। अब खाजै खाएर सिद्ध्याउनु त मिलेन, त्यसो भएको कारणले हामीले पाइपहरू किनिरहेछौँ होइन, पाइप किन्न लगाइरहेछौँ, कतिपय यसमा चाहिँ भइरहेछ। अब यो त्यो छ र त्यसमा चाहिँ नि सबै कुरा दाइले हेरिराख्नु भएको छ, उहाँले नै हेर्नुहुन्छ। र त्यस्तो प्रश्न उठाउने ठाउँै छैन होइन, त्यो किन प्रश्न उठाउने, त्यो सरकारको राजस्व होइन के होइन, यो जनताले चाहिँ नि होइन एउटा दिएको दान हो कि। जसरी एउटा गरिब दुखीलाई कसैले दिन्छ नि, त्यो हो, यो अडिटेबल पैसा होइन है।
स्वेच्छाले
त्यसो भनिरहँदा फेरि तपाईँको चाहिँ नि उहाँले त्यो ऊ गरेर राख्नुभएको छैन भन्ने होइन, उहाँ त्यो धेरै प्रोजेक्टमा तपाईँको गरिसक्नु भएको पनि हो। जस्तै गोर्खा उहाँहरूले बनाउनु भएको हो, दत्त दाई नै हुनुहुन्थेछ त्यहाँ पनि अडिटमा होइन, त्यस्तो हो।
भुक्तभोगी नै हो।
त्यसले गर्दाखेरि मैले पनि त्यसै त्यो केटाकेटी टाइपको मान्छेलाई होइन काम अराएको छैन भन्ने मलाई लाग्छ र फ्याक्ट पनि त्यही हो है त।
पनि आउनुभएको थियो र हामीले हिजो हाइड्रोलोजिकल इन्भेस्टिगेसन पनि गऱ्यौँ, यसको भेलोसिटीहरू पनि मेजर गऱ्यौँ। गर्दाखेरि के भयो भने यहाँ दुईवटा चाहिँ बाटो, दुईवटा चाहिँ रहेछ सर, च्यानल लगाएको थियो र त्यो दुइटै च्यानललाई एकै ठाउँमा पारेर त्यो इन्टेक स्ट्रक्चर हामी त्यहीँ बनाए भयो।
कता यता अर्कोतिर पनि छ, यताबाट यता पनि आएको छ।
हजुर, यता हजुर, जस्ट होइन, उताबाट यताबाट आएको, यताबाट आएको छ सर। यहाँ दुईवटा च्यानल छ, दुईवटा च्यानल छ, दुईवटा च्यानलले परतिर थुनेर एउटै च्यानल बनाउने अनि इन्टेक स्ट्रक्चरलाई अलिकति हेभी बनाएर त्यहाँबाट लाने भन्दैछौँ।
ए दुईवटा च्यानल छ त।
र अहिले जहाँबाट हामीले पाइप डाउनवर्डमा 90 डिग्रीमा त्यहाँ चाहिँ 25 मिटरको जुन हेड छ सर, इन्टेक स्ट्रक्चर
भनेपछि इन्टेक कहाँनिर बनाउने तपाईँहरूले सोच्नुभयो? त्यहाँ पो हो, म त यहाँ बित्थामा ढुङ्गा बोक्नु लागेको
सिसाउको फेदमा
ए
छु, तर यो पनि सार्न सकिन्छ।
सकिन्छ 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 हजुर,
सकिन्छ सकिन्छ सकिन्छ।
भइरहेको छ, सजिलो हुन्छ नि त।
के भयो त अनि तपाईँहरूको कहाँनिरदेखि बनाउने त? तर जानु त यहाँदेखि पनि जान्छ हौ।
जान्छ सर, यताबाट पनि जान्छ।
हाम्रो इन्टेक बनाउँदाखेरि नि अब इन्टेकै बनाउने नै हो भने चाहिँ अब अलिकति सेफ टाइपकोमै बनाउनु पर्छ होइन। यहाँ त हामी ऊ बनाइहाल्छौँ, ग्याबिङ स्याबिङ लगाइहाल्छौँ, मान्छे कति छन् कति छन् के धरान
हुन्छ, ठिक छ सर। त्यो दुइटै पानी यहीँ आएर मिसिएको छ, यसलाई यता सार्दा पनि एउटै कुरो भयो, यसलाई चाहिँ अलिकति ल्याएर
नत्र यहाँनिर एउटा बनाउँ होइन।
हजुर हजुर।
उयो हाम्रो सर उभिनु भएको छ नि दाजु, त्यहाँनिर ट्याक्क बनाउनु।
हुन्छ सर, यतै यतै बनाउँदा पनि बेसी हुन्छ, सेफ हुन्छ।
यहाँबाट पाइप स्याट्ट लाने। यी माथि चाहिँ कस्तो छ? यस्तै छ।
यसो हेरौँ।
फेरि माथि जानु पर्ने। होइन, जिउ सेलाइसक्यो क्या? ए हो, मात्रै मन लाग्छ, के गर्नु है?
यो सर्दु खोलामा मिनि हाइड्रो पावर बनाउने
लड्नु है दादा, अस्ति पछाडि लड्नु भएन बेला त।
यस
तर हजुरले भन्नुभएको त्यो पनि सेफमा छ, तर खोलालाई अलि यतातिर डाइभर्ट गर्नु।
बरु हामी पहाडमा गयौँ।
दर्शकहरू, यति बेला यो धरान उपमहानगरपालिका वडा नम्बर 20 र 13 को सङ्गमस्थल सर्दु खोलामा हामी छौँ र यहाँनिर मेयर हर्क साम्पाङले खानेपानी सहितको विद्युत गृहको पनि परिकल्पना गर्नुभएको छ। त्यसैको लागि अहिले स्थलगत रूपमा प्राविधिक सहित खटिरहेको छ। प्राविधिकले परामर्श दिइरहेको छ, परामर्श दिँदै हुनुहुन्छ के कसो हुन्छ भन्ने कुरा। उहाँको हुन्छ यहाँ हुँदैन भन्ने कुरा
खोलालाई के। दर्शक महानुभाव, यति बेला हामी यो सर्दु खोलामा छौँ। यहाँ अघि पनि मैले भने यो सर्दु खोलामा यहाँ आउनुको खास उद्देश्य भनेको मिनि हाइड्रो पावरको लागि चाहिँ यतिखेर यो प्राविधिक टोलीसहित परामर्श लिइरहनु भएको छ मेयर हर्क साम्पाङ। दर्शकबिनहरूलाई हिजै पनि मैले यहाँ जुन यो पानीको बहाव मापन गरिएको जुन भिडियो रिपोर्ट पनि तपाईँहरूको माझ मैले राखेको थिएँ दर्शक महानुभावहरूमा। र आज दोस्रो दिन, आजदेखि काम हुने भनिएको छ, तर यहाँनिर अलिकति म्यानेजमेन्टको एउटा कठिनाइ भएको कारणले गर्दाखेरि सायद होला यहाँ हुन सकेको छैन। अलिकति ढुङ्गा ओसार्ने काम चाहिँ भएको छ दर्शक महानुभाव। र प्राविधिक टोली सहित यति बेला कहाँ राख्दा यो हाइड्रो पावरको जुन च्याम्बर चाहिँ कहाँ राख्दाखेरि चाहिँ उचित हुन्छ त्यो उसको लागि चाहिँ यति बेला यहाँसम्म मेयर साहब आउनुभएको थियो दर्शक महानुभाव।
ल ल
इनसाइड कतिको बनाउने?
त्यत्रो यो आउटरमा 2 मिटरको बनाऊँ, अनि यो चाहिँ 1.5 मिटरको आउटरमा, तर भित्र चाहिँ 1 मिटर बाई 1.5 मिटरको बस्छ भित्रको चाहिँ।
2 मिटर?
1 बाई 1.5को बस्छ भित्र चाहिँ। त्यसको लागि चाहिँ 2 बाई 1.5को बनाउनु पऱ्यो बाहिर चाहिँ आउटरमा चाहिँ।
कहाँ कहाँ मार्किङ गरौँ त?
यो ल यहाँ आयो होइन।
भित्र फेरि चट्टान निस्क्यो भने त अलिक गाह्रो हुन्छ।
यो
हजुर
ऊ यो ढुङ्गादेखि कति तल यता आउँछ तपाईँको, सुन्नुभयो?
हजुर हजुर।
यो ढुङ्गादेखि
यहाँ चाहिँ हामीले यता भित्रतिरै चाप्दाखेरि चाहिँ राम्रो हुन्छ होला है।
भित्रपट्टि चापेको राम्रो, पछि पानीले बिगार्दैन।
यतातिर हजुर,
ए यहाँदेखि गर्नुभयो भने ठिक हुन्छ ल, यो यस्तो नापोदेखि।
होइन होइन दाइ, भयो त्यो
हजुर हो,
यहीँबाट गर्नु
साह्रै कुना पनि नगर्नु, भत्किनु जान्छ। यतैबाट नाप्नु न अलिकति,
यतैबाट गर्नु।
ऊ त्यताबाट बरु नाप्नु।
यति बाँकी छ। यो आउटर है 1.5 मिटर बाई 2 मिटरको आउटरमा गर्दाखेरि
खोइ कहाँदेखि कहाँ हो त मार्किङ गर्नु? होइन, कति कहाँ कसरी गर्ने त्यति मार्किङ चाहिँ गर्नु न, कहाँदेखि कहाँ खन्ने कोरेर देखाउ न, कोरेर त्यहाँसम्म।
लम्बाइ यहाँ भयो इन्जिनियर, लम्बाइ यहाँ हो त्यहाँदेखिको
यहाँको कोरौँ न, त्यो सिन्का गाडौँ।
त्यही त यो भित्तादेखि नि, भित्तादेखिको त्यो नापो गर्नुभएको भए नि, त्यो भित्तादेखि यति फुट
तर्क सर एउटा खुकुरी बोक्नेलाई भयो अब।
हजुर,
तर्क सरले।
त्यो पानी हाल्ने अनि पाइपबाट लाने।
त्यो भएन। यहाँको चाहिँ यही भयो। त्यसलाई चाहिँ अलिकति बाहिर लागेको थियो, अफसेटमा है यो, त्यो मार्किङ अफसेट मार्किङ।
अफसेट मार्किङ नभन्नु कि कहाँसम्म खन्ने मात्रै भन्नु न, त्यो बुझ्दैन क्या मान्छेले। कहाँसम्म खन्ने मात्रै भन्नु न, त्यही मार्किङ मार्किङ नि अब होइन।
यहाँ
यतिसम्म चाहिँ खन्नु भन्नु नि भइहाल्यो।
हो त, र त त्यो आकार बनाइदिएपछि त
यहाँबाट
हो, त्यति भए भइगयो नि।
होइन, मुख चाहिँ कति खोज्नु भयो?
हजुर यस्तो 2 मिटर लामो, यस्तो 1.5
यहाँ तलसम्म होइन त।
भित्रपट्टि, भित्रपट्टि।
मिटर यो 1.5 मिटर चाहिँ चौडाइ, 2 मिटर लम्बाइ।
भित्र स्पेस मात्रै, भित्रको भाग मात्रै, त्यो वाल सुद्धै।
हजुर, भित्र अनि यो चाहिँ बाहिरको भाग, भित्रको भाग चाहिँ 1 मिटर बाई 1.5 मिटरको मात्रै राख्छ।
ए ओ ओ ए
भित्रको भाग चाहिँ 1 मिटर बाई 1.5 मिटरको राख्छ।
सरी,
ए ए त त्यसो त त्यो गाह्रोको भाग राख्नुहुन्छ नि।
हजुर, त्यही त गाह्रोको भाग राखेर मैले गरेँ। ल ठिक छ, हो त्यहाँ।
सुगर हुने मान्छेहरूलाई चाहिँ फाइदा भयो नि।
ए सुगरलाई त कति हो, सुगरलाई त कति हो कति नि,
ल अब म जाली हेर्नु जान्छु है, म तल।
कति हो कति औषध थियो।
मान्छे चाहिन्छ भने भन्नुहोस् है,
छेउछेउमा नआऊ है, यहाँ फेरि जाली छ भने उतैबाट लिएर आउनु नि, उतै हुन्छ नि साथीहरू।
दुई तिनजना जाली हेरेर
डक्टरले हाई हाई भनेको नि,
मेयर साहब, जेराजिम भन्दा यो त धेरै राम्रो नि।
सुन न।
सबै मान्छेसँग यति धेरै मान्छेसँग
हो नि, साह्रै नयाँ काम भयो बिजुली निकाल्ने। हेर्नु न फेरि काम कति राम्रो छ बिजुली निकाल्ने।
दर्शक महानुभाव, यति बेला हामी यो हाइड्रो पावर बिजुली निकाल्ने स्थानमा छौँ दर्शक महानुभाव। र यो बिजुली निकाल्नको लागि चाहिँ यति बेला यहाँ च्याम्बर निर्माण गर्नको लागि यो ढुङ्गा यसरी उहाँहरूले ओसारिरहनु भएको छ।
अलिक कडा कडै आउनु थालेछ है अब त।
साह्रै कराउनु भयो नि त अनि तपाईँ।
हजुर, बिहानै त्यही 11 बजी 11:30 बजीतिर। को तपाईँ एक्लै आउनुभएको? एक्लै?
गानोको औषधि।
ल गाडीको औषधि हो। कस्तो खालको?
उहाँलाई।
हामीसँग एकैछिन ल, हामीसँग औजार त आएको छैन है, दमकलहरू केही आएन है, केही आएन।
हजुर, म चाहिँ मेरो नाम प्रभात देव हो। म पूर्वाञ्चल क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थान तिनकुनेको सिभिल विभागको म विभागीय प्रमुख हुँ।
जस्तै मेयर साहबले चाहिँ यो मिनि हाइड्रो पावरको कुरा उठाउनु भएको छ होइन, अब यहाँ चाहिँ कस्तो खालको हाइड्रो पावर बन्छ?
अब कस्तो छ भने यहाँ जुन हाम्रो रन अफ रिभर छ, रन अफ रिभरबाटै हामीले एउटा सानो इन्टेक स्ट्रक्चर बनाउँछौँ। बनाइसकेपछि त्यसमा अब त्यसको नेचुरल ग्राभिटी फ्लो हुने खालको अहिले हाम्रो डिजाइन हुँदैछ। हाम्रो क्याम्पसको स्टुडेन्टहरू पनि अहिले भर्खरै टोटल स्टेसनबाट सर्वे गर्दै हुनुहुन्छ कि इन्टेक स्ट्रक्चरदेखि लिएर जुन ठाउँबाट पाइपलाई हामीले डाउनवर्ड डाइरेक्सन जहाँ चाहिँ 25 मिटरको हेड छ त्यहाँसम्मको ग्राभिटी फ्लो कति हुनसक्छ त भन्ने हामी स्टडीमा छौँ र त्यसको आधारबाट इन्टेक हामी डिजाइन गर्छौँ। र डिजाइन गरिसकेपछि 25 मिटरको हेड त्यहाँ छ र प्लस 2-4 मिटर यता पनि बढेपछि नियर एबाउट 28-30 मिटरको हेड हामीसँग हुन्छ। र त्यो हेडबाट र अहिलेको फ्लोबाट हामीले चाहिँ जेनेरेट गर्न सक्ने भनेको त 6000देखि लिएर 7000 वाटसम्म रहेछ। हिजो हाम्रो एउटा काठमाडौँ युनिभर्सिटीको हाइड्रो पावर विज्ञ हुनुहुन्छ, नेपालको नेसनल फिगर हुनुहुन्छ रमेश मास्के सर आउनुभएको थियो। उहाँले चाहिँ त्यो कुराको जानकारी हामीले गराउनु भयो। हामीले त सिम्पली उहाँलाई एउटा प्रोटोटाइप जस्तो गर्छौँ विद्यार्थीहरूलाई देखाउनलाई, यहाँ पनि बिजुली उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले अलिकता प्रोटोटाइप जस्तो गर्न लागेको भनेर भन्नुभयो। तर उहाँले भन्नुभयो त्यो मात्रै नभएर अलिकता चाहिँ ह्युज एमाउन्टमै गर्दा बेस होला भनेर उहाँले हामीलाई सल्लाह सुझाव दिएर जानुभयो। उहाँको अनुसारमा यहाँ क्यालकुलेसन पनि गर्नुभयो र हाम्रो भेलोसिटी पनि हिजो स्टुडेन्टहरूले मेजर गर्यो, सबै डिस्चार्ज क्यालकुलेसनहरू सबै गरेपछि उहाँको अनुसार के भयो भने यहाँ चाहिँ 6000देखि लिएर 7000 वाटसम्म चाहिँ हामी जेनेरेट गर्न सक्छौँ। अब 20,000 उत्पादन जेनेरेट गर्न सक्छौँ होइन।
उत्पादन हुन्छ।
अब 20,000 वाट भयो भने बित्तिकै त्यसलाई ग्रिडमा राख्न सकिन्छ भनेपछि माइक्रो हावरको मिनी जुन माइक्रो हाइड्रो प्रोजेक्ट छ त्यसको लागि मिनिमम चाहिँ 5 किलो वाट हो, यहाँ चाहिँ 6 किलो वाट 7 किलो वाटसम्म जेनेरेट गर्न सकिन्छ भनेर भन्नुभयो। तर हाम्रो अहिले उद्देश्य पहिला चाहिँ 750 वाटसम्मको थियो, अब अहिले हामी चाहिँ 1.5 किलो वाटसम्मको टर्बाइन हामी ल्याउँदैछौँ र त्यहाँबाट हामीले इलेक्ट्रिसिटी जेनेरेट केही दिनमै हुन्छ। यसलाई खासै ठुलो हेभी स्ट्रक्चरको आवश्यकता पनि पर्दैन र हाम्रो पाइपहरू पनि हामीसँग छँदैछ, टर्बाइन पनि अब हामीले हेरिसकेकै छौँ, त्यो पनि हिजो सरहरू आउनुभएको उहाँहरूले नै टर्बाइनको पनि सल्लाह सुझाव दिनुभएको छ। त्यस
अब यो पानी चाहिँ अब हिउँदमा चाहिँ सुकेर जान्छ, अहिले त अब बर्खाको कुरा मात्र हो। त्यसैको लागि तपाईँहरूले इन्टेक बनाउँछु भन्दै हुनुहुन्छ। अनि यो बाह्रै महिना चालु हुन्छ त?
होइन, 12 महिना चालु हुँदैन। 12 महिना हुनको लागि हामीसँग पानीको फ्लो पनि हुनु पर्यो र यो भनेको बर्खायामलाई जुन यो वर्षा रेनी सिजनलाई मात्रै हो, यो चाहिँ प्रोटोटाइप मात्रै यहाँ जेनेरेट गर्न सकिन्छ भन्ने हो।
हो हो, हजुर।
र एउटा जनमानसमा पनि कि हाम्रो क्यापेसिटी यति छ भन्न मात्रै खोजेको र बाह्रै मासै गर्नलाई पनि हामीले यदि वाटर सेड म्यानेजमेन्ट राम्रो गर्न सक्यौँ भने त्यो पनि गर्न सकिन्छ, नसकिने होइन।
ए अँ हजुर
यहाँ कुनै रिचार्ज पोइन्टहरू अवश्य छ जुन अहिले नेचुरली ब्लक भएको छ। जस्तै एउटा म यहाँलाई सिम्पल इक्जाम्पल दिउँ, हामी के भन्छौँ भने यो कुलोबाट पानी कैयौँ वर्ष अगाडि आउँथ्यो तर अहिले आइरहेको छैन भनेर हामी सुन्छौँ।
अँ हो।
अब कुलोबाट आएको पानी त निकै वर्षदेखि आएकै थियो त, त्यसलाई कसैले रोकेको त होइन। त्यो जियोलोजिकली त्यो कुनै ठाउँमा टेक्टोनिकली मुभमेन्ट भएर त्यो रोकिएको भन्दाखेरि यहाँ यो ठाउँमा पनि पानीको जुन रिचार्ज हुने पोइन्टहरू छ त्यसलाई यदि हामीले राम्रोसँग वाटर सेड म्यानेजमेन्टलाई एलोकेट गर्न सक्यौँ भने त्यस्तोलाई फेरि पुनः सञ्चालनमा रिचार्ज गर्न चाहिँ हामी सक्छौँ। त्यतातिर हामीले चाहिँ अब इन्जिनियरिङ प्राविधिकहरूले वाटर सेड म्यानेजमेन्टको कामतिर लाग्नु पऱ्यो भने त्यतातिर पनि आउन सकिन्छ, नसकिने होइन।
यो खानेपानीको लागि मैले अघि मेयर साहबलाई पनि कुरा गरेको थिएँ, तल्लो त्यो दोभानमा।
भन्नाले त्यो डिल उरो हो, त्यो डिल छ नि, साइनबोर्ड होइन, जस त्यो लोकेसन उँधो क्या, त्यहाँ तल कहाँ सेफ छ नि, मैदान जस्तो छ नि, त्यो मैदानमा चाहिँ हामी त्यो बनाउँछौँ क्या, कुरा बुझ्नु भएन?
अहिले त्यो साइनबोर्ड टर्बाइन
त्यहाँ टर्बाइन हाउस बनाउँछौँ है, सानो, त्यत्रो ठुलो मिटिङ रुम जस्तो होइन, सानो बनाउँछौँ त्यहाँ। अनि त्यहाँनिर चाहिँ हाम्रो त्यो सबै कुरा हुने, उत्पादन हुने काम हुन्छ। र अब यहाँनिर चाहिँ गर्नु पर्दैन ल। त्यहाँ तपाईँहरूले त्यहाँ हेरेको छ, त्यहाँ सेफ हुँदैन, त्यहाँ त धेरै त्यो पुलिङ गर्नुपर्छ, के गर्नुपर्छ। यहाँ चाहिँ अलिकति पुलिङ गर्दा त्यहाँ त यहाँ चाहिँ हो होइन, त्यो भयो त्यता होइन, यता चाहिँ बरु यो चाहिँ फुटाउँ होइन, घन छैन होला, तर
स्पेस पनि कम भयो नि त त्यहाँ। यहाँ चाहिँ
अनि त्यसो भन्दा हामीले तल त्यो टर्बाइन हाउसको रेडी गर्दै थियो, त्यसलाई क्यान्सल गर्नु
घनले त हुन्छ नि। कुन चाहिँ टर्बाइन हाउस कहाँ बनाउँदैछ,
तल खन्ने
कहाँनिर?
तल त्यो।
दोभानमै हो, दोभानकै।
पानी ठाउँ हो यो चाहिँ, खाउँ न पानी खाउँ, जाली हामीसँग छ।
साँच्चै मेयर साहबले भने जस्तो यदि त्यसलाई रियुटिलाइज गर्ने या सेकेन्डरी गर्ने भने अनि प्रयोग गर्ने हो भने राम्रै खालको बिजुली उत्पादन हुनसक्छ, के कति भन्ने कुरा होइन। तर त्यो जुन फ्लो छ, हामीले धरानभरि जुन खानेपानी आयोजना बोर्डले जुन सञ्चालन गरेको त्यो पानी चान्चुने पानी छैन। यदि त्यो पानीलाई साँच्चै सङ्कलन गरेर त्यही हिसाबले उहाँकै दृष्टिकोण या उहाँकै योजना अनुसार गर्ने भने त्यो लगभग धरानमा बिजुलीको लागि पुग नपुग सम्भावना छ मेरो विचारमा।
जस्तै मैले अर्को चाहिँ कस्तो पनि छ भने नि, धरान उपमहानगरपालिकामा पछिल्लो पटक हर्क साम्पाङ मेयर भइसकेपछि एउटा चाहिँ हुइम छ नि, एउटा यो खानेपानी जनश्रमदानको लागि कतिले त यो त्यस्तो दीर्घकालीन हुन्न भन्ने, यो मेयरको यो अभियानलाई तपाईँ चाहिँ कसरी लिनुहुन्छ?
यो पकेट दिनु
तपाईँ आफै पनि आज चाहिँ यहाँ श्रमदान गर्दै गरेको मैले भेटेँ, यो अभियान कस्तो अभियान लाग्छ तपाईँलाई?
यो मेयर साहबले चलाउनु भएको अभियानमा समग्र नेपाली जनताको ठुलो सहानुभूति र इच्छा शक्ति, सहभागिताको लागि ठुलो इच्छा शक्ति छ। यो यहाँ मात्रै धराने जनता मात्रै होइन, समग्र नेपाल र नेपालीहरूको सहभागिता र सहानुभूतिको ठुलो एउटा भोल्युम छ होइन। त्यो आस्था, त्यो विश्वास, त्यो र त्यहाँबाट केही हुन्छ भन्ने सबैलाई त्यो आशावादी भएका छन्। र यो धरानको लागि त निकै ठुलो एउटा सफलता हो, जसले आज नसुनेकोले पनि धरान सुनिरहेछ, जो हर्क साम्पाङको कारणले सुनिरहेछ, नचाहेकोले पनि धरान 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 भनेर भनिरहेछन् होइन। त्यो हर्क साम्पाङको कारणले हो। एउटा नेतृत्वमा हुनुपर्ने गुणहरू या विशेषताहरू के के हुनुपर्दछ भन्ने कुरा अहिले हाम्रो लागि एउटा अध्ययनको विषय पनि हो यो वास्तवमा भन्ने भने।
देखेको नि त्यो
ल बिस्कुट लिन्छु।
पानी लगेर पाइपमा त्यो
ल गुल्यो कसैलाई।
तालको छ नि तपाईँको
राति राति मात्रै बाल्थ्यो।
इलेक्ट्रिक त फेरि यस्तो हो नि त, तपाईँको त्यहाँ उता माथि 25-30 मिटरमा के छ ट्याङ्की, 25-30 मिटर मुनिबाट मुनि
कहाँ जानुभयो, यहाँ के गर्नुपर्ने भन्ने अलमल भयो, प्राविधिक नभएकोले के गर्ने गर्ने, हामीले आउने ढुङ्गा बोक्नु मात्रै हो, ऊ त्यहाँ बोक्यौँ आधी ट्रक जति।
अलिकति म त आउँदैन, मेरो फोटो खिच्नु। अलिकति प्राविधिक
ल सजेस्ट गर्नु पर्यो, आउनु न यता।
अर्को ड्रेस सधैँ निकाल्नु निकाल्दाखेरि
होइन हुन्छ हुन्छ, यता काम गर्दै काम काम।
काम गर्नुपर्छ।
तपाईँले पनि बोक्न सक्दैन नि त होइन।
लाइनमा हुन्छ अब कुराहरू। हजुर हजुर, पारिपट्टि
दिदी तपाईँ आउनु यता।
तलबाट ल्याउनु न तपाईँहरूले, अलि बाक्लो लाइन भयो तलबाट, एउटा लाइन चाहिँ यहाँबाट भयो।
हाइड्रो पावरको लागि चाहिँ यति बेला यहाँ च्याम्बर निर्माण गर्नको लागि उहाँहरूले यो ढुङ्गालाई ओसार्दै हुनुहुन्छ। मेयर साहब पनि यहाँ सहभागिता हुनुहुन्छ।
हामी यहाँबाट चाहिँ बिजुली निकाल्छौँ है। बिग्रियो अब धरानमा।
हजुर, यो चाहिँ अहिले हामीले हाम्रो यो सानो एउटा हाइड्रो पावर जस्तै अब नमुनाको लागि हामीले बनाउँदैछौँ। र यो हाइड्रो पावर भन्नाले यो चाहिँ यो अलिकति सानो साइजमा हुन्छ भन्नाले 1500 वाटसम्मको यो बनाउँछौँ। र यसको लागि चाहिँ हामीले करिबन 300 मिटर परदेखि पानी ल्याउँदैछौँ र यहाँ माथि आइपुगेपछि चाहिँ 90 डिग्रीमा पानी खसाउँछौँ। र यहाँ चाहिँ टर्बाइन रहन्छ। यो चाहिँ 1500 वाटसम्मको टर्बाइन राख्ने हाम्रो प्लान छ। र पनि म भोलि बिहान 6 बजे उता विराटनगरतिर जाँदैछु र त्यहाँ म्यानुफ्याक्चरिङ कम्पनीमा गएर त्यहाँ चाहिँ कतिसम्मको त्यो टर्बाइनहरू पाउँदो रहेछ, एभाइलेबल के के रहेछ, कस्तो रहेछ भनेर त्यो म हेर्न जाँदैछु। त्यसकै आधारमा चाहिँ मैले यसको फाउन्डेसनहरू प्रिपेरेसन गर्ने काम हुन्छ। त्यसले गर्दा पहिले म त्यो सामान हेर्नै पर्छ मैले। र भोलि बिहान म 6 बजीतिर जाँदैछु। र यो चाहिँ अहिले यसरी समाउँदैछ, तर यहाँ अलिकति साँघुरो भएकोले गर्दाखेरि यहाँसम्म आउँछ। अनि त्यहाँ यो 4 मिटर बाई 3 मिटरको बनाएर यसलाई चाहिँ यो माथिबाट भराइ गरेर यहाँ चाहिँ टर्बाइन हाउस रहन्छ।
टर्बाइन
र यो चाहिँ एउटा प्रोटोटाइपको एउटा सानो क्या, सानो एउटा ऊ मात्रै हो, तर पनि करिबन 20 देखि 30वटा लिड बल्ब बल्ने खालको चाहिँ यहाँबाट उत्पादन हुन्छ। र त्यसको लागि चाहिँ हामीले यहाँ अहिले माथि इन्टेक पनि सुरु भइरहेको छ, इन्टेक कन्स्ट्रक्सन पनि अहिले यो कन्स्ट्रक्सन पनि सुरु भइरहेको छ। भोलिदेखि चाहिँ यो पुरा एकदमै झपाझप काम हुन्छ यहाँ। त्यसले गर्दाखेरि अब यहाँको अवस्था चाहिँ यस्तो छ। र यो चाहिँ एउटा टर्बाइन हाउस छ, यो एउटा यहाँ सानो घरै बन्छ र त्यसलाई चाहिँ फेन्सिङ टाइपको प्रोटेक्सन पनि दिनुपर्छ, किनभने यो त भोल्टेज प्रोडक्सन हुने ठाउँ हो, यो खतरा हो त्यो। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति सुरक्षित राख्नुपर्ने अवस्था आउँछ र त्यस्तो खालको बनाउँछौँ हामीले।
पछि यो खोलाले केही गर्दैन यसलाई,
यसलाई हामीले खोलाले केही गर्छ कि भन्ने हिसाबले नै हामीले यहाँ चाहिँ प्रोटेक्सन हामी लाउँछौँ, वाल लाउँछौँ।
के छ यसको प्रोटेक्सनको लागि?
यो चाहिँ ग्याबियन भर्छौँ जाली ल्याएर ग्याबियन भरेपछि त्यसको धक्काले त्यति साह्रो यहाँ धक्का पर्दैन, किनकि अहिलेको मैले अहिले योभन्दा अगाडिको पनि अवस्था हामीले अध्ययन गऱ्यौँ यहाँ, र त्यति ठुलो पानी आउँदा पनि यहाँ नपर्ने गरी यो त्यसैले हामीले चाहिँ यो अलिकति उच्चा गरेको, तर तल ब्यास लाइनलाई चाहिँ फाउन्डेसनलाई चाहिँ धक्का नपरोस् भनेर हामीले त्यसलाई पनि ग्याबियनलाई हामी छेक्छौँ।